आलु फ्राई गर्न लागेको छु साथीहरू। यो चाहिँ हाम्रो रेडी भयो।
भोज खुवाउनु भएको रे, सबै खेर गयो। हेर्नु न यहाँ कति धेरै छ, कार्टुनै भरि छ नि त्यो कार्टुन।
हेर माया त लागेको छ नि, अब बाँड्नु पनि कहाँ बाँड्नु है, हामीलाई त थाहा छैन।
हेलो हाई सेवा सेवारो नमस्ते, good afternoon everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अनि तपाईँहरूले आज चाहिँ के रहेछ भन्ने कुरा तपाईँले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। यस आज चाहिँ हामीले दसैँको भव्य सुरुवात गरिराखेको छौँ है। काठमाडौँमा फर्स्ट टाइम चाहिँ यस्तो मजाले सबैजना गेट टुगेदर ग्यादरिङ रमाइलो गर्नेछौँ। तपाईँहरूले अनि देखिसक्नुभयो होला थोरै थोरै टाइटल, त्यसपछि फ्ल्यास देखिसक्नुभयो होला, मलाई एक्ज्याक्टली भन्न आएन बट हाइलाइट देखिसक्नुभयो होला। अनि यसपालिको दसैँ चाहिँ हामीले यसरी नै सुरुवात गरिरहेको छौँ। तपाईँहरूकोतिर कस्तो हुँदैछ, के हुँदैछ, यतिखेर त यस्तो मिठो भाइब्स दिइरहेको छ है। वेदरले नै जनाउँछ कि दसैँ तिहार रमाइलो गर्ने बेला हो भन्ने कुरा साथीहरू। अनि मलाई चाहिँ पहिलेदेखिकै यस्तो मनपर्छ है, दसैँ र तिहार चाहिँ मेरो फेभरेट पनि हो फेस्टिभल। अनि पहिले पहिले यो बेला चाहिँ हामी यति रमाइलो गर्थ्यौँ गाउँमा, यति रमाइलो गर्थ्यौँ है। त्यो बेलाको रमाइलो नै छुट्टै थियो कि केही नै बच्चा बेलामा केही नै मतलबै हुन्थेन कि अब त्यो बेलामा यस्तो यता त्यता त्यो खासै थाहा हुन्थेन नि त। त्यही भएर पनि यस्तो खुल्ला के निश्चल तरिकाले रमाइलो गरिन्थ्यो गाउँघरमा। अब उता त घर त अब पक्की हुँदैन नि त, अहिले त अलमोस्ट डेभलप भइसकेको छ पक्की घरहरू, बट पहिले पहिले हाम्रो त अब माटोको घरहरू छ है। अनि माटोको घर हुँदा चाहिँ माटो ल्याउने, त्यसपछि चुन छ्याप्ने दुनियाँ थरी हुन्थ्यो कि। अनि माटो लिन जाँदाखेरि सबैजना एकैचोटि जान्थ्यौँ गाउँको, अनि रमाइलो गर्थ्यौँ, गफ गर्दै गफ गर्दै आयो खन्यो, यति रमाइलो हुन्थ्यो। अनि बेलुका भएपछि आसपास खेलिन्थ्यो, तपाईँहरूलाई थाहा छ कि नै, आसपास भनेको चाहिँ लुकामारी कि, अनि काउन्ट गर्ने, अनि एकजनाले काउन्ट गर्ने मेबी, अनि त्यसपछि अरू लुक्ने। अनि यो बेला त अब आकाशले पनि ल रमाइलो गर भनेर पुरा जुन लागिरहेको हुन्छ नि त। अनि हामी चाहिँ जुन लागेको बेला अनि कहाँ कहाँ गएर अब घर वरिपरि धेरैजना थियौँ। हाम्रो चाहिँ दुईवटा घर, तल घर डेमा, डेमा भनेको चाहिँ ठुलो आमा बडेमा, अनि हाम्रो एउटै थियो कि आँगन एउटै थियो। अनि हामी चाहिँ धेरैजना छोराछोरी पनि, अनि एकदमै रमाइलो हुन्थ्यो कि साथीहरू। अनि यस्तो फेस्टिभल, कुनै पनि फेस्टिभल हुँदाखेरि चाहिँ हामी तल घर र माथिल्लो घर चाहिँ अलवेज के खानाहरू बनाउने, अनि हाम्रोमा कहिले हाम्रोमा खाने, फेरि तल गएर खाने, त्यस्तो त्यस्तो गर्थ्यौँ कि। अनि एकदमै रमाइलो हुन्थ्यो त्यो खालको मोमेन्ट। हामीले त्यो खालको समय पनि बितायौँ भनेर एकदमै ग्रेटिट्युड लाग्छ। सो अनि अहिले चाहिँ अब त्यो खालको माहौल पनि छैन, खोजेर पनि पाइँदैन पनि। हामीले चाहिँ त्यो खालको के भन्छ त्यो समयलाई पनि बिताएको थियौँ। अनि यहाँ चाहिँ अब अहिलेको जमानामा त अब प्रायः मान्छेहरू बाहिर बाहिरै हुनुहुन्छ, छोराछोरीलाई पढाउने भनेर छोराछोरीहरू बाहिरै जन्माउनु भएको हुन्छ। अनि त्यो धेरै त्यो पहिलेको जस्तो पनि हुन्न नि त छोराछोरीहरू। अनि त्यही भएर पनि अब माहौलै छुट्टै हुन्छ, अहिलेको छुट्टै, पहिलेको छुट्टै। तर एकदमै हामीले चाहिँ त्यो समय जिएको भएर चाहिँ एकदमै त्यो चाहिँ समय एकदमै मेरो हाम्रो फेभरेट समय छ। अहिले तपाईँहरूले देखिसक्नुभयो अब हामी के गर्छौँ भन्ने कुरा सबैजना आइसक्नुभयो होला मेबी। मलाई चाहिँ अहिले म चाहिँ गएको छैन, अनि दिदीहरू हुनुहुन्छ तल, अनि let's see के के गर्दै हुनुहुन्छ। सबैजना आइसक्नुभयो होला। 1 बजे 1:30तिर भेला हुने भनिराख्नु भएको छ, अलमोस्ट 2 बजिसकेको छ है। अनि आज सबैजना गेट टुगेदर ग्यादरिङ त्यस्तै छ। साथीहरू, एउटा कुरा चाहिँ मैले भन्नै बिर्सेको छु कि आज चाहिँ हामी रमाइलो चाहिँ को को गर्दैछौँ भन्दाखेरि भिनाजुको सबैजना स्टुडेन्टहरू अब दसैँको रमाइलो गरौँ न भनेर। अनि अस्ति अब त्यत्रो धेरै कामहरू थियो, यत्रो यता त्यता के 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 भयो कि यो विदिन 15 डेजमा चाहिँ। अनि त्यही भएको कारणले पनि सबैजना अब छोडिदिएर कहिलेकाहीँ त इन्जोय गरौँ न भनेर सबैजना आइराख्नु भएको होला है साथीहरू। अहिले जाउँ है त। अनि त्यही भनेर पनि रमाइलो गर्ने भनेर 1-2 दिन अगाडिदेखिको प्लानिङ छ। Let's see, सबैजना रमाइलो गरौँ, तपाईँहरू पनि रमाइलो गर्नुहोला, हेरेर इन्जोय लिनुहोला।
सबैजनालाई ह्याप्पी विजय दशमीको सुरुवातमा एडभान्समा तपाईँहरूलाई पनि ह्याप्पी विजय दशमी। अनि एकदमै आमाहरूलाई पनि एकदमै सम्झिरहेको छु मैले चाहिँ, हामीले सबैजनाले, किनकि अब परदेशमा छौँ सबैजना, अहिले नै पुग्न सक्दैन। अहिले त अब गाडीको पनि अभाव छ, बाटोको पनि अभाव छ, त्यस्तो त्यस्तो छ साथीहरू। भरेसम्म पछिसम्म के हुन्छ हामी पनि जाने चाहिँ कोसिस गरिरहेको छौँ। त्यो कुरामा म तपाईँहरूसँग अलिकति यो बिरामको नै बिदा मिल्यो भने चाहिँ हामी जाने भनिरहेको छौँ। तर अनि बिचरा ऊ पनि एक वर्ष भएछ घर नगएको, कति जान खोजिरहेको छ, अनि बिदा मिलिरहेको छैन है। अनि फेरि अहिलेको त त्यो जेनजीको आन्दोलन सान्दोलन के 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 भएर उसको बिदा नै नमिल्ला जस्तो पनि भइरहेको छ। उसले चाहिँ अलिक पछि जाने अनि त्यसपछि अलिक लङ टाइमसम्म बस्ने भनेर अलिक पछि जाने भनेर कुरिराख्नु भएको थियो, बट फेरि बिदा नदिने जस्तो कुरा नै आइरहेको छ। के भएको भएको साथीहरू। अनि यो कुरा चाहिँ म पछि नै तपाईँहरूसँग गर्नेछु। अहिलेलाई चाहिँ हामी एकछिन इन्जोय नै गरौँ है त साथीहरू।
अहिले चाहिँ म है यो चाहिँ मैले आलु फ्राई गर्न लागेको छु साथीहरू। अनि भन्दा नि आलुदम बनाउन लागेको। अनि अहिले चाहिँ अब यो दसैँले गर्दाखेरि अब व्रत खै के के हुन्छ नि त, यसमा चाहिँ मैले टमाटर मात्रै एड गरेको छु, अरू केही पनि एड गरेको छु। लसुन प्याजहरू अहिले खानुहुन्न अरे। यो चाहिँ हाम्रो पार्टी चाहिँ बाहिर सुरु भइरहेको छ है साथीहरू। म चाहिँ अलिकति अरू अरू काममा बिजी थिएँ। अनि यो चाहिँ अलिकति आलुदम बनाइदिउँ मेरो स्टाइलले। यो चाहिँ यत्तिको भयो। अब चाहिँ आलु एड गर्ने, यो यस्तो पाराले बनाएको छु मैले यसको चाना यहाँ पनि छ है। यो चाहिँ हाम्रो रेडी भयो। अब चाहिँ बाहिरतिर लैजाउँ। लु बोक्न दि यो सब्जी। खै यो स्ट्यान्ड खै यसरी यो उठाउनु। यहाँ बिरयानी पनि त्यसै छ है, खाँदा खाँदै उठेर आएको म चाहिँ, किनकि यो यसलाई पनि बनाइदिइहालौँ भनेर। आलु चाहिँ आयो बल्ल, यहाँ छ
स्ट्यान्ड ल्याउनु त्यस्तो टाउको स्ट्यान्ड ल्याउनु। ए
कता ए हुन्छ ल यहाँ राखिदिनु
उताबाट जानु भयो भने
ल है।
लु लाई खानु है सबै आफ्नो।
लु निलाई सबै हो त, सबै हो निलाई।
ल
ताली दसैँको भोज।
लास्टमा भान्सालाई कराई पर्छ भन्ने त्यस्तो परेको छैन।
यो आलु दम यस्तो मिठो थियो, पहाडको आलु जस्तो छ यो त। के चाहिँ हो यो?
खै मुडेको आलु भन्छ।
होइन मुडेको होइन, टिस्टुङ पार्नु भन्यो। अब हामीले चिनेको मान्छे हो, त्यस्तो ढाँटेन।
दुई पिस त खाऊँ न।
त्यही त।
खबरे एक पिस, एक पिस, एक piece.
Let's go, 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 let's go. अब ललु हुन्छ है, हाँस भन्यो, हाँस भन्यो। अबे सरी सरी, पाइया पाइया हेर्नु त, पाइया भनिदिनुपर्छ अनि मात्रै खुसी हुन्छ उनीहरू। सो अहिले चाहिँ हामीले खानाहरू मतलब बिरयानीहरू लिएर आउनुभएको थियो, अनि सबैजनाले खायौँ। अनि अहिले चाहिँ अब कोही घरमा पनि गइसक्नु भयो है, किनकि अब आफ्नो आफ्नो काम पनि हुन्छ। अब माथि माथि जाने काम पनि हुन्छ, अनि के के पनि हुन्छ। सो अनि नपकी कोही कोही चाहिँ आउनु भएन, मतलब आफ्नो आफ्नै कामले गर्दा पनि केही कार्य व्यस्तताको कारण आउन सक्नु भएन। सो एकदम ल हौ ल, दुईजना हिँडेको हेर न, यहाँ हेर, हेलो भन्नु। यस्तो मिठो हावा, त्यस्तै मिठो वेदर, अनि कस्तो राम्रो भइरहेछ क्या अहिले। अनि कस्तो मनै खुसी भइरहेछ हेर्नु त। वाउ, कति राम्रो देखेको छ नि वेदर पनि। यहाँ चङ्गा उडिरहेछ आकाशमा, कस्तो राम्रो देखिरहेछ भ्यू पनि। लिबु पनि एक्साइटेड भइरहेछ। चङ्गा गो गो हेलो भन्दै चङ्गालाई, बाई गो गो उहाँ पुगेछ नि, हेलो भन्छ। कहाँ गो गो भन्यो मेरो अरे ल्या आयो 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 आयो। मम्मालाई यहाँ चङ्गा देखाउँदैछ ऊ चाहिँ च्यातेर। ओ मम्मा हेरिदिनु रे, उडाएको चङ्गा त आकाशमै पुगिहाल्यो नि त। कानको भन्नु
चङ्गा त अनि उडिएको उडेको छ त हो।
सबै राम्रोसँगै।
ल रमाइलो भइरहेछ है काली। हो हो, आमा कति खुसी भएको त नि, कति खुसी भएको त।
सानो ब्यागमा भिडियो बनाउने
बाबालाई देखाएको, बाबा बाबा
बजाउँ त।
मनमा अरे
कस्तो राम्रो।
कस्तो राम्रो वेदर बेबीको। ल ल यहाँ चाहिँ बाँसुरी। हजुर बोक्नु बोक्नु बोक्ने चाहिँ म त थकै लाग्यो हौ। कस्तो रे घाम डुब्न लागेको छ आमामामा। हजुर अहिलेको अहिले कस्तरी घाम डुब्यो है बेबीको। ल हौ ल, दुईटाले त मान उसले चङ्गा उडाएको हेर न। हजुर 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 हजुर, यहाँ पक्रिनु न उसलाई।
कहाँनिर आयो?
ओ मम्मी गयो, मम्मी गयो, मम्मी गयो।
दिँदैन
चङ्गा मागेको उसले,
यहाँ छ तिम्रो।
उडिरहेछ नि त यो चङ्गा, अनि उसले चाहिँ मागिरहेछ।
ह्याप्पी दसैँ। धन्यवाद। रोल। सँग 1 2 3 4। ह्याप्पी दसैँ।
दाइको हल्का
अन्त र त आइहाल्ने है त। ल ल, रेडी रोल। ल।
धन्यवाद।
धन्यवाद।
रमाइलो भन्नु।
बिरयानी हेर्नु त यहाँ हाम्रो जय साहबको चेलाहरूले ल्याउनु भएको रे आज दसैँको के भन्छ भोज खुवाउनु भएको रे। बिरयानी त बिचरा कति मेहनत गरेर बनाउनु भयो होला, तर सबै खेर गयो। हेर्नु न यहाँ कति धेरै छ, कार्टुनै भरि छ नि, त्यो कार्टुन भरि छ।
अब यो चाहिँ सबै खेर गयो है। आमा कति धेरै बिचरा उहाँ ल्याइदिनु भएको, खाइसकिएन कि उहाँहरूले।
पानी आयो, कसरी बनाउनु त पानी?
अब यत्रो
कति धेरै ल्याउनु भएको छ क्या फेरि आमामा, दुईटा कार्टुन अनि प्लास्टिक ठुल्ठुलो प्लास्टिकमा नि झोला आमामा।
यो खनाइदिउँ,
खनाइदिनु।
चिसो भइसकेको छ, अलिक मिठो भएन क्या चिसोले,
आमा कति धेरै चाहिँ ल्याउनु भएको रहेछ है। आम्मा म त छक्कै परेँ त। अनि यत्रो पो रहेछ अझै।
यहाँ अर्को कार्टुनमा अझै छ है साथीहरू।
पिरो हुँदैन।
म चाहिँ अलिकति उता बिजी छु, अनि दिदीहरू चाहिँ यहाँनिर यो युटिलाइज हुन्छ कि भनेर हेर्दै हुनुहुन्छ, किनकि यति धेरै अब टाइम भन्नाले अब यो पैसा पनि परेको, त्यसमाथि मेहनत पनि, प्लस अब यस्तो चिजहरू चाहिँ खेर फाल्नु हुँदैन भन्छ नि त, त्यही भएर पनि हेर्दै हुनुहुन्छ युटिलाइज हुने चिज चाहिँ युज गरौँ भनेर। अनि यति धेरै मासुहरू निक्लिसकेको छ, यहाँ अझै एक कार्टुन छ। बट अब हामीलाई यस्तो पनि थाहा छैन कि अब कतिपय ठाउँमा चाहिँ मन्दिर हुँदी अब मतलब यस्तो चिज त अब मन्दिर हुँदी हुँदैन।
ए साँच्ची यहाँ मन्दिरमा लैजाउँ न त उहाँ। साथी हो के गर्ने के गर्ने भयो, हामी त लास्टमा त यही गऱ्यौँ है। हेर्नु न अब के गर्नु त, खेर जान्छ यत्रो कुरा हेर, माया त लागेको छ नि।
ल काम लाग्छ।
अब बाँड्नु पनि कहाँ बाँड्नु है, हामीलाई त थाहा छैन।
त्यही त, अघि दिउँसो भए बरु बाँड्नु लानुहुन्थ्यो। उतातिर मन्दिरतिर बरु
कति 20-25 प्लेट होला है खेर गयो।
धेरै छ अझ त्यहाँ।
के कति हो थाहा भएन, कति चाहिँ थियो मलाई चाहिँ थाहा भएन, तर धेरै नै वेस्टेज भयो खाना।
पाप लाग्न नलागोस् है भगवान्।
तातै छ,
यो त्यो रोडमा बसेको दिएको त खान्थ्यो नि,
त्यो त खान्थ्यो होला क्या, मैले भनिरहेको छु त। अब पानी पऱ्यो, पानी पऱ्यो नत्र लगिदिनु हुन्थ्यो क्या बाहिर।
अब कहाँ गर्नु त पानी परेर चाहिँ, पानी परेर अहिले त दिने ठाउँ नै हुँदैन न त। त्यो यसो एक एकबाट फेरि को सबैलाई पुग्दैन, त्यहाँ कति मान्छे हुन्छ को हुँदैन। तर त्यो लाइन मन्दिर बस्ने त्यो पेटी पेटीमा बसेको देखिरहेको थिएँ हिजो त।
तलसम्म छ रहेछ कि उमा त।
आज त मान्छे अहिले पानी नपरेको त हुन्थ्यो नि, पानी पर्दा भागा भाग होला नि।
अब कति प्लेट छ हौ अझै?
गयो
आमामा यत्रो छ नि त हौ, अझै के गर्ने होला त नि भगवान्, यो त तातै रहेछ नि त। मलाई त माया लागेर मर्नु लाग्यो। हेर ए यत्रो छ अझै, कति छ नि। ए हेर त आमा कति धेरै ल्याउनु भयो हौ, कति छ हौ अझै। राम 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 यस्तो रहेछ।
चिल्लो परिहाल्यो कि तेलहरू यहाँ
1 2 3 4
8-9वटा
8 9 उतो रहेछ अझै 9वटा त।
नि, 12-13वटा 12-13वटा 12-13वटा।
9-10वटै होला खाना होला, 12वटा। त्यो त 20-25वटा रहेछ कि। हेर त
अनि यहाँ पनि चोखैले दियो, कसको यो?
यहाँ हेर्नु, यहाँ पनि बक्रेल्ती भइरहेको छ त।
यो कसको दिदीको रे, यो कसको रे, यो रोजगारको रे।
यस्तरी छ, यतातिर पनि त्यस्तरी नै छ।
ल नखानु भए म गएँ माथि यो
के गर्ने होला यो? यतातिर नि यहाँ पनि त्यस्तै रहेछ। आलु हेर, आलु फ्राई यत्तिकै छ। यहाँ तरकारी भेज नबनाउनु, यहाँ छ आलु।
झन्डै बनाउनु।